मजदुरहरूको एरियर विषय लिएर जुन चाहिँ हाम्रो एउटा एरियर विषय लिएर चाहिँ जुन पास भएको थियो युनियनहरू बसेर, तर अहिलेसम्म कतिवटा गार्डनहरूमा इम्प्लिमेन्ट गरेको छैन। र त्यसमा हाम्रो जति पनि अब हाम्रो 8.5 महिनाको एरियरमा हामीलाई 3 महिनाको मात्रै दिँदैछ र 3 महिनाको एरियर पनि 1 जनवरी 2018देखि मार्चसम्मको छ र त्यो पनि अहिलेसम्म गार्डनहरूले मजदुरहरूलाई दिएको छैन कतिपय गार्डन। र त्यो विषय लिएर चाहिँ हामी पहिल्यैदेखि पनि हामीले कतिपय ठाउँतिर हामीले यो जानकारी गराइसकेका छौँ, हामीले एलसीमा पनि दिइसकेका छौँ र फेरि पनि हामीले त्यसको रिमाइन्डरको हिसाबमा हामीले एसडिओ, बिडिओ मार्फत पनि हामीले कतिपय कागजपत्रहरू हामीले दिइसकेका छौँ र आज पनि त्यसलाई हामी अवगत गराउँदै यो विषयमा चाहिँ एकदम चाँडोभन्दा चाँडो तपाईँहरूले स्टेप चालिदिनुपर्छ, लेबर मजदुरको एउटा सहयोग तपाईँहरूले गर्नुपर्छ भनेर हामीले एसडिओलाई र बिडिओ साहेबलाई हामीले मेमोरेन्डम दिएका छौँ र उहाँहरूले आश्वासन दिनुभएको छ। यो विषयमा हामी गार्डनका मालिकहरूलाई, म्यानेजमेन्टहरूलाई भनेर हामी यो जतिसक्दो हामी चाँडो मजदुरहरूको यो जुन चाहिँ समस्या छ त्यसलाई समाधान गर्छौँ भनेर उहाँहरूले वचन दिइसक्नु भएको छ।
र आजको विशेष कार्यक्रम के भने चाहिँ अब एसडिओ साहबलाई चाहिँ हामीले चाहिँ अवगत गराउन आएको हो, जुन चाहिँ 1/18देखि चाहिँ हाम्रो जुन चाहिँ 17-50% चाहिँ मतलब नयाँ लाख बढ्नुपर्छ भनेर चाहिँ मजदुरको जुन चाहिँ ट्रिपार्टी मिटिङ बसेर चाहिँ त्यसलाई पारित गरिएको थियो, तर त्यो चाहिँ आजसम्म इम्प्लिमेन्ट भएको छैन र त्यो नहुँदाखेरि चाहिँ अहिले फेरि हामीले अवगत गराउन प्रचार गर्दै प्रत्येकवटा गार्डनलाई चाहिँ हामीले यो नोटिस चाहिँ पठाएको छौँ। यदि यो नोटिसको उहाँहरूले पर्वाह गरेन भने हामी काम एकदम एक्सन गर्ने भनेर हाम्रो चाहिँ उद्देश्य चाहिँ मेन उद्देश्यको लागि चाहिँ हामी यहाँ आएको हौँ। र प्रत्येकवटा गार्डन त त्यसमा कोही कोही गार्डनले चाहिँ फेरि इम्प्लिमेन्ट गरेको छ त कति गार्डनले चाहिँ हामीलाई दिएको मतलब त्यो पैसाहरू दिएको छैन। खास उद्देश्य चाहिँ हाम्रो चाहिँ त्यही हो। र अहिले जुन चाहिँ हामीले चाहिँ यहाँनिर हामीले बिडिओ एसडिओहरूलाई पनि अवगत गराएको छौँ, पत्राचार गरेको छौँ। अनि प्रत्येकवटा गार्डनलाई जुन मिरिक समष्टि सब डिभिजनभित्रमा जतिवटा गार्डन छ त्यो गार्डनलाई चाहिँ हामीले चाहिँ चाँडै दिइहाल्नु, नभए यसको एक्सन चाहिँ राम्रो हुने छैन भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ पत्राचारबाट चाहिँ भनेको छौँ र उहाँहरूले चाँडै नै दियोस् र पब्लिकलाई जुन बढेको पैसा छ त्यो चाहिँ चाँडै नै पब्लिकलाई दियोस्। म्यानेजमेन्ट र प्रोपराइटरहरूले त्यो हामीले चाहिँ त्यो अवगत गरेको छौँ। यदि दिएन त्यसको एक्सन चाहिँ हामी त्यसको रिएक्सन चाहिँ हामी नराम्रो तहले लिन्छौँ भन्ने हाम्रो तृणमूल कङ्ग्रेसको चाहिँ भनाइ छ। धन्यवाद।